नमस्ते, म DR Prajul magnet. म आज तपाईँ समक्ष हाम्रो देश नेपालमा कस्ता खालका सम्भावना छन् भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यो अडियो हामी जस्ता वयस्कका लागि उपयोगी हुन सक्छ, तर त्योभन्दा बढी अहिले जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूका लागि यो अडियो कोसेढुङ्गा साबित हुन्छ, त्यो विश्वास दिलाउन चाहन्छु। हामीले अध्ययन अध्यापन गर्ने बेलामा कहिले पनि भविष्यका विषयमा अध्ययन र अध्यापन गरिएन र जहिले पनि विगतलाई सम्झेर विगतमै आधारित रहेर अध्ययन र अध्यापन भइरहेको छ नेपालमा। त्यो कारणले गर्दा हामी अहिले जहाँ छौँ त्योभन्दा दुई कदम अगाडि त जाउँला, तर त्यति बेलासम्म विश्व हजारौँ पाइला अगाडि सरिसकेको हुन्छ। तसर्थ अब हामी अहिले विगत मात्र होइन, भविष्यलाई हेरेर भविष्यमा के कस्ता खालका समस्याहरू, के कस्ता खालका चुनौतीहरू र के कस्ता खालका सम्भावनाहरू आउँछन् त्यो विषयमा गहन अध्ययन र अन्वेषण गरेर अध्ययन गर्नुपर्छ। जति बेला म लन्डनमा थिएँ त्यति बेला त्यहाँको एउटा मोबाइल कम्पनीमा मैले कल गर्दा त्यो कल लन्डनमा उठ्थेन, त्यो कल इन्डियामा उठ्थ्यो र इन्डियाको एकजना कर्मचारीले हाम्रा सबै गुनासोहरू, हाम्रा सबै समस्याहरूलाई निराकरण गर्थ्यो। अब यहाँ प्रश्न उठ्न सक्छ, लन्डनको मोबाइल कम्पनी किन इन्डियामा स्थापित भयो अथवा किन त्यसको अफिस इन्डियामा भयो भनेर। म तपाईँलाई स्मरण गराउन चाहन्छु, एउटा व्यक्तिलाई लन्डनमा काम गराए बापत उसलाई न्यूनतम नेपाली 1000 दिनुपर्ने हुन्छ। यदि उसले दिनको 8 घन्टा काम गर्छ भने दैनिक रूपमा उसलाई 8000 रुपियाँ बराबरको तलब मान दिनुपर्छ। यदि हेर्ने हो भने एक महिनामा उसले 2,40,000 रुपियाँ प्राप्त गर्छ त्यहाँ। त त्यस्तै खालको जनशक्तिलाई यदि इन्डिया र नेपालमा लगाउने हो भने उसलाई 40-50 हजार भन्दा बढी दिनुपर्ने आवश्यकता हुँदैन। यसबाट कम्पनीलाई 2 लाख रुपियाँ फाइदा भयो एउटा कर्मचारीबाट। एउटा संस्थामा अथवा एउटा कम्पनीमा असङ्ख्य कर्मचारीहरू हुन्छन् र त्यो गर्दै गर्दा कम्पनीले धेरैभन्दा धेरै लाभांश प्राप्त गर्न सक्छ। अर्थात् नेपाल र इन्डियामा लेबर कस्ट अति नै कम छ र यहाँ कच्चा पदार्थहरू पनि अत्यन्तै सस्तो मूल्यमा पाउने कारणले गर्दा विदेशी कम्पनीहरू अब नेपाल र इन्डियामा आउन चाहिरहेका छन्। तर नेपालमा किन अहिलेसम्म त्यस्ता अफिसहरू खुल्न सकेका छैनन् भने नेपालमा अहिले राजनीतिक अस्थिरता छ र यो अस्थिरताको अन्त्य असम्भावी छ र जति बेला राजनीतिक स्थिरता नेपालमा आउनेछ त्यति बेला अधिकांश विदेशका कम्पनीहरूको अफिस र उनीहरूको कारखाना इन्डियामा भन्दा नेपालमा बढी खुलिनेछ। किनभने विदेशीहरूले नेपालीहरूलाई बढी विश्वास गर्छन् इन्डियनलाई भन्दा। म नेपालबाट आएको हुँ भन्दा धेरै विदेशीहरूले के भने भने, ओहो तिम्रो देश इमान्दार मानिसहरू बस्ने देश, तिम्रो देश संसारको सबैभन्दा खुसी हुने मानिसहरू बस्ने देश भनेर उनीहरूले हामीलाई सम्मान व्यक्त गरेका छन्। त्यो कारणले गर्दा अब म विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु कि अबको 10 वर्ष पछाडि जति बेला तपाईँ दैनिक जीवनमा जानुहुनेछ, जति बेला तपाईँले कुनै जब गर्नुहुनेछ, जागिर गर्नुहुनेछ अथवा कुनै संस्थाको संस्थापक भएर बस्नुहुनेछ, त्यो बेला तपाईँले विश्वमा रहेका मानिसहरू, तपाईँकै तहका मानिसहरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ या सक्नुहुन्न, त्यो प्रतिस्पर्धा गर्ने खालको शिक्षा तपाईँले ग्रहण गर्नुभएको छ अथवा छैन, तपाईँले त्यो अनुसार अध्ययन गर्नुभएको छ या छैन, एकपटक खोतलिनुहोस्। जति बेला विदेशी कम्पनीहरूको अफिस अथवा कारखाना नेपालमा खोलिनेछ र उनीहरूलाई कामदार चाहिनेछ र चाहिने बेलामा इन्टरनेटको सहायताबाट उसले कामदार चाहिएको सूचना सम्प्रेषित गर्नेछ र विश्वका मानिसहरूले त्यो कारखानामा काम गर्नका लागि आवेदन भर्नेछन्। किनभने नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो। तसर्थ विदेशीहरू आएर यहाँ बस्न चाहन्छन्, यहाँ रमाउन चाहन्छन्। हामी भने विदेश जान चाहन्छौँ त्यो बेग्लै कुरा हो, तर विदेशीहरू नेपालमा आएर उनीहरू रमाउन चाहन्छन् यहाँ। तसर्थ म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली हौँ, नेपालीमा गर्व गर्नुपर्छ, त्यो एउटा विषय रह्यो। तर अब हामी नेपाली मात्र रहेनौँ, अब हामी विश्वका बासिन्दा बन्यौँ। We are global citizen. यो ग्लोबल सिटिजनको कन्सेप्ट अहिले विश्व बजारमा छाइरहेको छ र त्यसलाई हामीले पनि अनुसरण गर्नुपर्छ र नेपालीहरू ग्लोबल सिटिजनमा पनि सबैभन्दा माथि पुगोस् भन्ने हाम्रो चाहना हो भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।